नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले सुनेको एउटा कुरा चाहिँ हजुरहरूसँग चाहिँ सेयर गर्न चाहन्छु क्या अरे। मैले चाहिँ कता कता सुनेको थिएँ, जस हामी चाहिँ जस सफल हुनु भनेको चाहिँ अरूभन्दा अगाडि हुनु नभएर हिजोको आफूभन्दा चाहिँ राम्रो हुनु, अगाडि हुनु चाहिँ सफल हुनु अरे कि। किनकि हाम्रो प्रतिस्पर्धी चाहिँ जे होस् अरूसँग नभएर चाहिँ आफैसँग हुनु पऱ्यो। जस हामी सफल चाहिँ त्यतिखेर हुन्छ होइन, जतिखेर चाहिँ हामी अरूसँग नभएर चाहिँ आफूसँग जित्न सक्छ। त्यही भएर हर दिन हिजोभन्दा अलिकति नयाँ हुने कोसिस गर्नुपर्छ। जस हिजोभन्दा आज राम्रो, आजभन्दा पर्सि राम्रो, त्यसरी त्यतिखेर चाहिँ जस हामी चाहिँ आफूले आफूलाई चाहिँ जस सफल भएको मान्न सकिन्छ भनौँ न। अब सफलतालाई हेर्ने नजर त अब मान्छेहरू फरक फरक हुन्छ नि। कुनैको अब कुरा चाहिँ अब हामीलाई चाहिँ धेरै ठुलो लाग्ने, त्यो कुरा पाउँदा चाहिँ हामी सफल महसुस गर्न सक्छ। र त्यही कुरा जे होस् अरू मान्छेको लागि चाहिँ नर्मल हुनसक्छ, सानो कुरा हुनसक्छ नि त। अनि फेरि कुनै कुरा चाहिँ अब हामीलाई चाहिँ सानो लाग्न सक्छ, तर त्यही कुरा फेरि जे होस् अरू मान्छेलाई चाहिँ ठुलो कुरा लाग्न सक्छ। त्यही पाउनु चाहिँ अब अरू मान्छेको चाहिँ सफलता हुनसक्छ नि त। अनि अब चाहिँ मैले हिजो के के पढ्यो त्यसको बारेमा कुरा गरौँ क्या अरे। हाम्रो हिजो चाहिँ फर्स्ट पिरियडमा चाहिँ के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ आजभोलि चाहिँ हाम्रो चाहिँ मार्केटिङको बारेमा पढाइ भइरहेछ। हामीले हिजो चाहिँ के भन्छ अरे अस्तितिर पढेको त्यो एसटी बुन्सिकी अनि त्यो युएसपीहरूको बारेमा चाहिँ हल्का रिभिजन गरेर अनि के भन्छ अरे लास्टमा चाहिँ हल्का ग्रुप डिस्कसन जस्तो गरेर चाहिँ अनि फेरि त्यसपछि चाहिँ फेरि के भन्छ अरे मार्केटिङको मिक्सको बारेमा चाहिँ हेरेको थियो। त्यसमा चाहिँ हामीले चाहिँ के भन्छ अरे एमपीमा पनि के भन्छ अरे त्यो दुईवटाको बारेमा चाहिँ पढाएको थियो क्या अरे, त्यो प्रडक्ट र प्राइसको बारेमा चाहिँ। त्यो सब कस्टमर अनि के भन्छ अरे मार्केटहरू सबै फिक्स भइसकेपछि चाहिँ अब कस्टमरको आवश्यकता अनुसारको चाहिँ वस्तुहरू चाहिँ उत्पादन गर्नु। अब कस्टमरको आवश्यकता के के छ त हालको अवस्थामा चाहिँ कस्टमरको आवश्यकताले बुझेर चाहिँ उनीहरूको आवश्यकता चाहिँ पुरा गर्न सक्ने वस्तुहरू चाहिँ उत्पादन गर्ने। अनि त्यसपछि फेरि जस त्यो वस्तुलाई चाहिँ अनि के भन्छ अरे कस्टमरले चाहिँ अब कतिसम्ममा चाहिँ किन्न सक्छ त अब त्यही हिसाबले चाहिँ अनि के भन्छ अरे अनि प्राइस लगाउनु। किनकि अब धेरै सस्तो हुँदा पनि अब मान्छेले अब त्यो सामान चाहिँ कम क्वालिटीको छ कि भन्ने हुन्छ नि त। अब हामी आफैले पनि अब सस्तो सामान भनेपछि त क्वालिटी कम भन्ने जुन धारणा हुन्छ नि त। त्यही भएर चाहिँ कुनै पनि वस्तु चाहिँ जस्तो अब धेरै सस्तो प्राइस भए पनि त्यो चाहिँ अब कस्टमरले किन्न खोज्दैन, किनकि अलिक के भन्छ अरे डुप्लिकेट हो कि भन्ने धारणाले चाहिँ। अनि धेरै प्राइस भए पनि अब कस्टमरलाई चाहिँ किन्न नसकेर चाहिँ कस्टमरले किन्न खोज्दैन धेरै महँगो भयो भने। त्यही भएर अब सामानको वस्तु तोक्दाखेरि चाहिँ अब जुन कस्टमरले चाहिँ हामीले टार्गेट गरेर वस्तु बनाएको छ अरे त्यो कस्टमरहरूले चाहिँ कतिसम्ममा चाहिँ किन्न सक्छ त त्यसको बारेमा बुझेर चाहिँ अब कस्टमरले चाहिँ एफोर्ड गर्न सक्ने के भन्छ अरे प्राइस राख्यो भने चाहिँ वस्तुहरू चाहिँ धेरै बिक्न सक्ने भएर चाहिँ के भन्छ अरे प्राइस तोक्ने बेलामा चाहिँ अब कस्टमरले चाहिँ किन्न सक्ने प्राइस चाहिँ राख्नुपर्छ अरे। अनि त्यसको बारेमा डिस्कसन गरेर चाहिँ अनि फेरि के भन्छ अरे हामीले चाहिँ एउटा के भन्छ अरे ग्रुप वर्क जस्तो गरेको थियो क्या अरे। जस्तै अब कुनै जस्तै कि जापानको चाहिँ के भन्छ अरे पेन्सिलहरू चाहिँ सिसा कलमहरू हुन्छ क्या अरे, स्टेसनरीसँग सम्बन्धित सामानहरू चाहिँ अब यदि बाहिर वस्तु के भन्छ अरू कन्ट्रीमा चाहिँ बेच्नु पऱ्यो भने चाहिँ कस्तोहरू चाहिँ बेच्ने अनि टार्गेट चाहिँ कसलाई गर्ने अनि वस्तुको प्राइस चाहिँ कस्तो कति राख्ने त्यही सम्बन्धी चाहिँ अब ग्रुप डिस्कसन गरेर चाहिँ एक दुईजनाले चाहिँ प्रेजेन्ट गरेको थियो क्या अरे। अब कति सबैले त प्रेजेन्ट गर्ने मौका पाउँदैन क्या अरे। अब त्यति धेरै मान्छे छ अनि सबैले त पालो मिल्दैन, त्यो गरेका थियौँ। त्यसपछि चाहिँ हाम्रो फेरि एकाउन्टिङको क्लास थियो क्या अरे। एकाउन्टिङमा चाहिँ त्यही आज हल्का यताउति हिसाब किताबहरू, ब्यालेन्स सिटहरू, प्रफिट एन्ड लस स्टेटमेन्टहरू नै पढाइ भइरहेको छ क्या अरे। कति यो नि अब एक महिना जति भएर त्यसपछि फेरि सकिन्छ जस्तो लाग्थ्यो क्या अरे।
त्यही अलिअलि गरियो, अलिअलि पढियो। त्यसपछि हिजोको पढाइ यति नै थियो। अनि आज चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, अनि आजको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ के छ त भन्दाखेरिमा चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी भन्ने क्लास छ के अरे। त्यसमा चाहिँ आजभोलि हाम्रो चाहिँ एक्सेलको बारेमा पढाइ भइरहेछ। त्यसपछि फेरि इङ्ग्लिस क्लास छ। आज चाहिँ हाम्रो चाहिँ के भन्छ अरे, स्पिकिङ टेस्ट जस्तो लाग्थ्यो क्या अरे। आजको रुटिन त्यति नै हो। हामी चाहिँ अब आज क्लास भएर रुमतिर लागेको अवस्था हो क्या अरे। आज कति दुईवटा मात्र क्लास थियो क्या अरे। त्यही दुईवटा क्लास भएर अब चाहिँ रुमतिर लागेको। कति हाम्रो चाहिँ आज चाहिँ सुरुमा चाहिँ इन्फर्मेसन लिट्रेसी भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ हामीले चाहिँ आजभोलि चाहिँ के भन्छ अरे, एक्सेलको बारेमा पढाइ भइरहेछ। हामीले त्यसमा चाहिँ आज चाहिँ के भन्छ अरे, त्यो एक्सेसमा गर्छ त त्यो वर्डहरू के भन्छ अरे, वर्ड त सम गर्ने, सर्ट गर्ने, त्यो मिडियम गर्ने, एभरेज गर्ने, त्यस्तोहरूको बारेमा चाहिँ पढेको थियो के अरे। अनि त्यस्तो सरले पहिला पढायो, अनि त्यसपछि फेरि प्र्याक्टिस पनि गर्न लाग्थ्यो के अरे। त्यसपछि फेरि होमवर्क पनि दिएको छ, अहिले गएर होमवर्क सोमवर्क पनि गर्नु छ के अरे। अनि त्यसपछि चाहिँ के भन्छ अरे, सेकेन्ड पिरियडमा चाहिँ क्लास थिएन के अरे। त्यसपछि थर्ड पिरियड थियो। त्यो थर्ड पिरियडमा चाहिँ हामीले चाहिँ के भन्छ अरे, इङ्ग्लिस क्लास थियो के अरे। आज चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस प्र्याक्टिस थियो के अरे, के भन्छ स्पिकिङ प्र्याक्टिस थियो। हल्का टेस्ट जस्तो गरेर हल्का त्यसमा चाहिँ टेस्ट दिएको थियो के अरे। खै मेरो कति 30 नम्बरमा कति 25-26 कति आएर रहेछ भने फेरि त्यही बेला थाहा हुन्छ क्या सेन्सेलाई चाहिँ, तिम्रो चाहिँ यो यो ठाउँमा चाहिँ बिग्रेर चाहिँ नम्बर काटेको भनेर भन्छ क्या अरे। खै मेरो चाहिँ ग्रामरहरू चाहिँ यताउति भएछ क्या अरे। त्यही भएर फेरि 26 जति दिए रहेछ। अनि त्यो क्लास भ्यायो। अनि त्यो क्लास भएर अहिले अनि रुमतिर चाहिँ लागेको। आजको क्लास चाहिँ भ्यायो, त्यति नै हो क्या अरे। अनि अब जानु छ क्या अरे, रुम गएर चाहिँ अब होमवर्कहरू गर्नु छ। अनि त्यसपछि फेरि कामसाम त छैन क्या अरे। अब त्यही अलिअलि होमवर्क सोमवर्क गर्नु पर्ला गएर। यसो जाने बेला एकछिन यसो बजारतिर पनि पुगेर जाऊँ कि भन्ने सोचिरहेको छु। अलिअलि सागसब्जी किन्नु छ अरे क्या फेरि, माछा मासु किन्नु छ भनौँ न अरे क्या फेरि। त्यही भएर आजको चाहिँ पढाइसढाइ भ्यायो। आजको दिन चाहिँ यति नै होला सायद। अब त्यहाँ गएर होमवर्क गरेपछि सक्यो फेरि। आजको दिन चाहिँ यतिबाटै सकिन्छ। अब बाँकी चाहिँ अब भोलि पर्सि छुट्टी हो क्या, अब निकोर्सीतिर मात्रै हो। के भन्छ भने मेरो रुम छेउमा चाहिँ एउटा सानो जङ्गल जस्तो छ क्या अरे। आज म तपाईँहरूलाई जङ्गलको बाटो भएर चाहिँ लैजान्छु। जङ्गलहरू हेर्न सक्नुहुन्छ कस्तो कस्तो छ भनेर। पुरै चराचुरुङ्गी नि कराइरहेछ नि, चाचु चाचु गरिरहेछ। यस्तो छ हजुर वन जङ्गलहरू चाहिँ। उता छेउमा चाहिँ ऊ छ क्या अरे, चराहरू नि कराइरहेछ। शीतल हुँदो रहेछ गर्मीमा झन् फेरि। यतातिर चाहिँ जङ्गलहरू छ भनौँ, रुखहरू ठुल्ठुलो छ। मेरो घरकै छेउतिरै छ, त्यही भएर यसो अझ हिँडिदिउँ न त भनेपछि जङ्गलको बाटो, जङ्गल नै हेरिदिउँ न त के फेरि। चिरिङ चिरिङ गर। म नेपालमा भए तिमीहरूलाई गोलीले झारिसक्थेँ क्या अरे, यहाँ त कराउन पाइयो अरे क्या फेरि। यस्तो छ हाम्रो छेउछाउको जङ्गलहरू चाहिँ। त्यति ठुलो त होइन क्या अरे, तर लामो चाहिँ लामो जस्तो लाग्थ्यो क्या अरे, अलि उता परसम्म जस्तो लाग्थ्यो। रुखहरू त खै यस्तो नेपालतिर यस्तो रुखहरू देखाएको जस्तो लाग्थेन क्या मैले त। एउटा दुइटा चाहिँ कता कता देखा होला क्या अरे। हुन त अब देशअनुसार रुख नै फरक फरक हुन्छ कि क्या अरे। यतातिर घरहरू पनि छ क्या अरे। यतातिर चाहिँ जङ्गलहरू भनौँ, पार्कको जङ्गल रहेको फेरि, त्यस्तो ठुलो जङ्गल नभएर। अझ हावा पनि हल्का चलिरहेको छ फेरि। जङ्गलको बाटो अलिअलि हावा पनि छ सिमसिमे। जस गर्मीमा चाहिँ हिँड्न चाहिँ मजा लाग्यो जस।
अघि बाटोतिर अलिकति गर्मी फिल भएको थियो क्या अरे, यहाँ आउने बित्तिकै अलिकति कस्तो चिसो हावा चल्ने, अलिकति मजा लाग्यो अरे। यस्तो छ। अब फेरि पछि फेरि जनावरहरू आउने कि, तर आउँदैन होला जनावरहरू त, त्यस्तो ठुलो जङ्गल होइन क्या अरे, यस्तो सानो सिम्पल छ भनौँ हल्का। त्यस्तो बाघ भालु त आउँदैन होला, घरकै छेउको जङ्गलमा त नआउनु पर्ने क्या अरे। आज तर जापानमा यस्तोहरू भेट्न चाहिँ अलिकति गाह्रै पर्छ है फेरि। उता टोकियोतिर त झन् गाह्रै पर्थ्यो क्या अरे। अब यता साइड आएदेखि चाहिँ अलिकति छेउतिरै परेछ क्या अरे। चट्ट के भन्छ अरे, यहाँ चट्ट यहाँ कुर्सी क्या अरे, यसमा चाहिँ बसेर चाहिँ अब एक्लै के बस्ने क्या अरे, चट्ट बियर खानुपर्छ अरे। यस्तो छ जङ्गलहरू चाहिँ।